आदरणीय अध्यक्ष श्रीमान युवराज काफ्लेको अध्यक्षतामा अनि हाम्रो विशिष्ट आजको अतिथिहरूमा दार्जिलिङबाट आउनुभएका जीवन लाबर अनि सालबारीबाटै वरिष्ठ कवि, भारतीय नेपाली आधुनिक कविको ठुलो एउटा नाम भविलाल लामिछाने सर हुनुहुन्छ, ज्ञानेन्द्र खतिवडा सर, अनि त्यसरी नै वरिष्ठ कथाकार कवि युग्मका प्रणेता कालुसिंह रणपैली अनि कनिका कविताको प्रणेता हुनुहुन्छ युग्मको लेखक नेता आदरणीय तेजमान बराइली, प्राध्यापक तेजमान बराइली अनि मेरो सहयोग साथी डाक्टर विजय महोदय आदरणीय दाजु रुबेन गुरुङ अनि स्वागत जनाउँदै आजको विशिष्ट अब आजको प्रमुख अतिथि आदरणीय शान्ति ठटाल दार्जिलिङ वरिष्ठ भारतीय नेपाली सङ्गीत जगतका हस्ताका हामी पदार्पण गर्दछौँ। त्यसरी नै आजको अध्यक्षता गरिरहनुहुने अति आदरणीय युवराज काफ्ले सरलाई पनि हामी पदार्पण गर्दछौँ। त्यसरी नै क्रमैले हामी कवि ज्ञानेन्द्र खतिवडा सरलाई पनि हामी पदार्पण गरिरहेका छौँ। त्यसरी नै कवि अति आदरणीय भविलाल लामिछाने सरलाई पनि हामी पदार्पण गरेर स्वागत जनाउँदछौँ। त्यसरी नै दार्जिलिङबाट आउनुभएका वरिष्ठ साहित्यकार अगमसिंह गिरी पुरस्कृत जीवनीकार जीवन लाबर सरलाई पनि हामी हार्दिक पदार्पण गर्छौँ। त्यसरी नै कालुसिंह रणपैली सरलाई पनि हामी पदार्पण गरेर स्वागत गर्छौँ। त्यसरी नै हामी खदा अर्पण गरेर हामी प्राध्यापक तेजमान बराइली सरलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। वरिष्ठ पत्रकार एवं कथाकार अति आदरणीय दाई रुबेन गुरुङलाई पनि हामी खदा अर्पण गरेर स्वागत गर्दछौँ। त्यसरी नै पत्रकार भाइ अनुप कार्यक्रममा अब यो पुस्तकलाई हामी लोकार्पण गर्न गइरहेका छौँ र यो पुस्तकलाई लोकार्पण गरिदिनुको निम्ति आदरणीय आजको वरिष्ठ भारतीय नेपाली साहित्य सङ्गीत जगतको ठुलो एउटा हाम्रो नाम मात्रै नभएर हाम्रो भारत भनेर चिनिने स्रष्टा र द्रष्टाको उपस्थितिमा आज यो कालजयी आवाजलाई लोकार्पण गर्न गइरहेका छौँ। यसलाई लोकार्पण गरिदिनु होला। यो फोटोले लोकार्पण भएको घोषणा गरिदिनु होला।
श्री नगेन्द्रराज रेग्मीद्वारा लिखित कालजयी आवाजहरूको यहाँ यो ठाउँको नाम के भयो? के अरे गोम्देन टी बारमा यसरी लोकार्पण भयो हाम्रा विशिष्ट साहित्यकारहरूको बाहुलीबाट भनेर म घोषणा गर्न चाहन्छु। धन्यवाद।
आजको यो कालजयी आवाजहरू यस विमोचन समारोहका हाम्रा अति नै आदरणीय गायिका सङ्गीतकार शान्ति ठटाल अनि उपस्थित हुनुभएका आजका सभाध्यक्ष महोदय र विभिन्न महान व्यक्तित्वहरूमा मेरो एकमुष्ट सादर अभिवादन जनाउँदै यो कालजयी आवाजहरू विषय लिएर म छोटोमा दुई शब्द यहाँनिर राख्न चाहन्छु। विशेष गरेर नगेन्द्रराज रेग्मी संस्कृत विश्वविद्यालय नेपालका एकजना कर्मठ एउटा कार्यकारिणी सदस्य हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ र यस विश्वविद्यालयलाई विश्वमा अझ त्यसको अस्तित्व कायम राख्नमा उहाँको दिनोदिन कार्यशीलताहरू अघि बढिरहेछ र यो कालजयी आवाजहरू उहाँले धेरै वर्ष अगाडिदेखि नै विशेष गरेर भारतीय अनि नेपालका हाम्रा मूर्धन्य सङ्गीतकारहरू, साहित्यकारहरू विषय लिएर उहाँले जुन चाहिँ उहाँहरूसँग आएर ससरी भेटघाट गरेर यो लेख्नुभएको छ। त्यो विषय यो पुस्तकमा हामी देख्छौँ। र यसमा अब विभिन्न सर्जकहरू अगमसिंह गिरी विषय लिएर उहाँले लेख्नुभएको छ। त्यस्तो प्रकारले हाम्रा आदरणीय स्वर्गीय अरुणा लामा जस्तै कोकिल कण्ठकी धनी, उहाँको विषय लिएर उहाँले धेरै कामहरू गर्नुभएको छ। त्यस्तो प्रकारले हाम्रो श्रद्धेय सङ्गीतकार, हाम्रा यशस्वी सङ्गीतकार हाम्रा कर्म योन्जन विषय लिएर उहाँकै घरमा आएर बातचित गर्नुभएको कुराहरू, कालीप्रसाद रिजाल जस्ता एकजना सुविख्यात शब्दकार उहाँको विषय लिएर र हाम्रा हालैमा केही दिन अगाडि नै हाम्रो पहाडको एउटा आवाज, हाम्रो भारतीय सङ्गीत जगतका एउटा आवाज कुमार सुब्बालाई पनि उहाँले भेट्नुभएको रहेछ। उहाँको विषयमा पनि आज हामी यो कालजयी आवाजहरूमा हामी त्यो देख्नु पाउँदाखेरि साँच्चै नै कुमार सुब्बाको हाम्रो उहाँको यादहरू आलो भएर आउँदछ। बासु शशि र शरण प्रधान जोसित चाहिँ अब अरुणा लामाको एउटा शरण प्रधान भन्नुसाथ हामी व्यक्तित्वहरूलाई र हाम्रा श्रद्धेय शान्ति ठटाल महोदय उहाँको विषयमा हरिभक्त कटवाल, हेम हमाल, यी यस्ता व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरूसँग कतिजना यहाँनिर आवाजहरू भनेर जुन चाहिँ उहाँले यो नाम दिनुभएको छ किताबमा, र यो किताबमा उहाँहरूलाई यो सम्वर्धना गरेर यो कृति निकाल्नु भएको छ। यो कृतिले अवश्य एउटा नयाँ एउटा चेतना प्रदान गर्नेछ। हाम्रो एउटा भाषा साहित्यप्रति एउटा साँच्चै नै एउटा ठुलो अस्तित्वको अवदान प्रदान गर्नेछ। र साँच्चै नै हामी नगेन्द्रराज रेग्मीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले जुन चाहिँ काम गरेर आज यो यति टाढोमा रहेर पनि दार्जिलिङलाई माया गर्नुभयो, दार्जिलिङ सँगसँगै नेपाललाई पनि तपाईँले नेपालका कतिपय सङ्गीतकार कलाकारहरूलाई पनि तपाईँले।
समय दिएका छौँ र अलिक छिटो छिटो बोलिदिने अनुरोध गर्छु। यो भिडियो हामीले काठमाडौँ पनि पठाउनु पर्नेछ अनि युकेका हाम्रो एकजना पौडेल सरले पनि यो माग्नु भएको छ। उहाँहरूले के गर्नुहुन्छ मलाई थाहा छैन, तर काठमाडौँमा चाहिँ हामीलाई यो अनुरोध गरेको हुनाले उहाँ विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ। पुस्तक यहाँ आइपुग्नमा र यो कार्यक्रम सञ्चालन गर्नुमा अब
सर्वप्रथम हाम्रो यहाँ आजको सभाका अध्यक्ष महोदय हाम्रो युवराज काफ्ले सर मेरो गुरु हुनुहुन्छ। यसरी नै यहाँ सम्पूर्ण वरिष्ठ साहित्यकारहरू, गुरुआमा, सर सबैलाई मेरो एकमुष्ट नम्र निवेदन र प्रणाम छ है। प्रथम म के भन्न चाहन्छु भन्दाखेरि आज यो कार्यक्रम यहाँ हुनु र यो कार्यक्रमलाई यहाँ भेला पार्नु यो सबैको मूल कारण चाहिँ के हो भन्दाखेरि संस्कृत विश्वविद्यालयमा कार्यरत सर हाम्रो गुरु डाक्टर के अरे गुरु हुनुहुन्छ नगेन्द्रराज रेग्मी सर। उहाँ 2020 साल विक्रम सम्वत खोटाङमा उहाँले जन्म लिनुभएको, उहाँको छोटो परिचय दिन चाहन्छु। र उहाँले साहित्य, उहाँको पेसा भिन्न भए तापनि उहाँले साहित्यलाई लिएर धेरै काम गर्नुभएको छ। त्यसमध्ये उहाँले जुन खोजमूलक हाम्रो आँखादेखि हामीले आँखा, हामी यहाँ दार्जिलिङका साहित्यकार, सिलगढीका साहित्यकार र हामीले बसेर छोटो मिठो लेखहरू लेखे तापनि जस्तो सङ्गीतकारहरूको मध्येमा एउटा ऐतिहासिक रूपमा जुन चाहिँ दस्तावेज तयारी पार्ने काम चाहिँ हाम्रो नगेन्द्र सरले गर्नुभएको छ। उहाँ काठमाडौँबाट दार्जिलिङ धेरैपल्ट आउनुभयो र लेखकहरूको प्रत्यक्ष जो सङ्गीतकारहरूको प्रत्यक्ष भेटघाट उहाँहरूसँग गरेर जस्तो गुरुआमाको गर्नुभयो, त्यसरी नै हाम्रो योन्जन सरको गर्नुभएको छ। यसरी नै हाम्रो बितेर जानुभयो जस्तै कुमार सुब्बा सरको, उहाँले धेरै सङ्गीतकार जति पनि हाम्रो कालजयी आवाजहरू नेपाली साहित्यको उसमा पर्ने जुन चाहिँ कविहरू छन् उहाँहरूलाई पनि लिएर उहाँले काम गर्नुभएको छ। यसरी सङ्गीतको क्षेत्रमा उनले जुन काम गरेका छन् त्यो धेरै नै प्रशंसनीय छ। र मलाई के लाग्छ भन्दाखेरि हामीले आज उहाँ यहाँ हुनुहुन्न, उहाँले काठमाडौँबाट अस्ति हामीलाई भन्नुभएको थियो कि यो गुरुआमाको हातबाट यो विमोचन भएपछि मात्र तपाईँले भारततर्फ यो किताब पुस्तकलाई अन्यतर्फ पठाइदिनु होला र त्यो जिम्मेवारीलाई हामीले आत्मसात गर्दै मेरो डाक्टर साथी सुकराज दियाली र म मिलेर एउटा आज यो छोटो कार्यक्रम मार्फत यस किताबको विमोचन गुरुआमाको बाहुलीबाट गर्नु पाएकोमा आफूलाई पनि खुसी र गर्व लागिरहेछ। यति भन्दै मेरो छोटो यो यहीँ शेष गर्छु। धन्यवाद।
नेपाली सङ्गीत जगतकी आदरणीय र हाम्रो शिरमौल गायिका शान्ति ठटालज्यूको सायद मैले त्यो परालको आगो भन्ने सिनेमा हेरेको थिएँ कि र त्यसको सङ्गीत उहाँकै थियो जस्तो अहिले मलाई लाग्दैछ। ती गीतहरू अहिले मैले सम्झन्छु। असममा थियौँ हामी त्यतिखेर र परालको आगो भन्ने पुस्तक जो हो त्यो सिनेमा चाहिँ हामीलाई साह्रै मन परेर दुई दुईपल्ट तिन तिनपल्ट पनि हामीले हेरेका थियौँ। आज उहाँलाई म समक्ष भेट्दाखेरि मलाई बडा अति आनन्दित म भइरहेको छु कि मैले के भन्नु। जेसुकै होस्, उहाँ जस्तै एकजना प्रतिभा वा हाम्री सम्पत्ति मणि भनौँ, उहाँको बारेमा नगेन्द्रराज रेग्मीजीले जुन चाहिँ कदम चालेर यस्तो एउटा कालजयी पुस्तक लेखिदिनु भएको छ, यो हाम्रो लागि अत्यन्त गौरवको कुरो हो। त्यसैमाथि पनि अब नेपालका एकजना यस्ता लेखकले असमलाई, दार्जिलिङलाई सम्झनु र आफूसँग सम्पर्कमा राख्नु हाम्रो लागि अझै यो गौरवको कुरो भनेर मान्दछु। त्यसमाथि यसमा मेरा आदरणीय गुरु, शिक्षा गुरु, कवि र गीतकार हरिभक्त कटुवाल पनि समावेश हुनुभएको रहेछ। र मैले आज मेरा कवि गुरु हरिभक्त कटुवाल र हामीले शिरमौर शान्ति ठटाल दिदी नै भनौँ मैले अब लाई हामीले सँगै मैले भेटिरहेको छु र म अत्यन्त आनन्दित छु। र आज विशेष गरेर अब यो पुस्तक, उहाँहरूको यो पुस्तकको जुन चाहिँ अब उन्मोचन भयो, लोकार्पण भयो, लोकार्पण गर्नेहरूमध्ये म पनि परेकोमा र यो अवसर प्रदान गरेकोमा मैले सुकराज भाइलाई धन्यवाद दिन्छु। र यो हाम्रो चाहिँ आजको यो क्षण चाहिँ मेरो अत्यन्त आनन्दको क्षण भएको छ। म उहाँलाई फेरि म नमन गर्दछु।
आदरणीय सभाध्यक्ष महोदय, आदरणीय दिदी शान्ति ठटाल, बन्धु जीवन लावरजी, दाई हरिभक्त दाई भविलाल लामिछानेजी, तेजमानजी, कालूसिंह रणपहेलीजी, आयोजक डाक्टर द्वय भाइहरू र पत्रकार साथीहरू, यो एउटा किताब अचानक यो कहिले छापियो, कति बेला हामी छुन्छौँ त्यो पनि थाहा नपाई हामीले आज यो छुएर विमोचन गर्न पायौँ। यो एउटा अनौठो र विज्ञापन नगरिकन गरिएको कार्य जस्तो मलाई लाग्यो। एक नम्बर। दुई नम्बर, यहाँ 22 जना सङ्गीतसँग सम्बन्धित व्यक्तित्वहरूमाथि जे जति परेका छन् त्यसमध्ये 10 जना भारतबाट परेको यो एउटा अर्को खुसीको कुरो मलाई लाग्यो। अनि त्यही सन्दर्भमा हामीले यहाँ 2 जना अझ भारतबाट थपिएको भए अझ राम्रो हुन्थ्यो कि। अम्बर गुरुङ देख्यौँ न हामीले, त्यहाँ अलिकति लाग्यो अम्बर गुरुङ। अनि शब्दकारहरूमा जसयञ्जन प्यासीसम्म पनि परिदिएको भए अझ राम्रो हुन्थ्यो कि भने जस्तो मलाई लाग्यो। हुन त यति गर्नको निम्ति पनि हाम्रो नगेन्द्रराज रेग्मीजीले कति पसिना बगाउनु पर्यो होला, त्यो कुरो आफ्नै ठाउँमा छ। जे होस्, म यहीँबाट नगेन्द्रराज शर्माजीलाई हार्दिक बधाई, शुभेच्छा, शुभकामना चढाउन चाहन्छु। र कालजयी आवाजहरू, यी आवाज दिदीले गाउनुभयो, दिदीको आवाज, हाम्रो मनबहादुर मुखियाले शब्द लेखे त्यो कुमार सुब्बाको आवाज, हरिभक्त कटुवालले शब्द लेखे त्यो नारायण गोपालको आवाज। यहाँ आवाज शब्दलाई हामीले शब्द र ध्वनि दुईटै रूपमा सङ्गीतको साधना गरेको आधारमा हामीले बुझ्न पर्ने रहेछ। र मलाई यो कृति नेपालीमा आउनु ठुलो एउटा उपलब्धि हो भन्ने जस्तो लाग्छ। र म यी डाक्टर दुई भाइ युवा भाइहरू जसले यो आयोजना गर्नुभयो उहाँ दुवैलाई पहिला म यी डाक्टर भाइहरूलाई खदा चढाउँछु, किनभने दुईटैले PhD गरेर हामीलाई गौरवान्वित बनाएका छन्। यो हाम्रो डाक्टर भाइहरूलाई
Thank you.
यो सानो उपलब्धि होइन, साहित्यमा PhD गर्नु भनेको।
धन्यवाद।
त्यसका लागि पनि हो।
अति आदरणीय कवि ज्ञानेन्द्र खतिवडा सरले यति राम्रो आफ्नो छोटो रूपमा शुभेच्छा सहित प्रस्तुत गरिदिनु भएकोमा धन्यवाद दिँदै गुरुमा पनि हामी खदा गरेर
सबभन्दा पहिला कुरो चाहिँ के भने म यहाँ चाहिँ आएको थिइनँ।
साहित्यकार अगमसिंह गिरी पुरस्कारले पुरस्कृत हाम्रा वरिष्ठ साहित्यकार जीवन लाबर सरलाई पनि किताबको आधारमा, लेखक नभए पनि किताबको आधारमा लेखकलाई दुई शब्द शुभेच्छा शुभकामना व्यक्त गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्ष महोदय, उपस्थित सज्जनगण, भद्रमहिला, सर्वप्रथम कालजयी आवाजहरू जुन पुस्तक नगेन्द्रराज रेग्मीबाट लेखियो अनि प्रकाशन पनि भयो, त्यसको निम्ति लेखकलाई अघिबाटै साधुवाद। र मलाई यो सर हेर्दाखेरि दुई चारवटा कुरा खट्क्यो। सो यहाँ के भने मनबहादुर मुखियालाई शब्दकार बनाउने पनि हाम्रो शान्ति ठटाल नै हुन् मलाई जहाँसम्म लाग्छ। अनि रामकृष्ण ढकालले जुन गीत गाउनुभएको छ यहाँ मैले बोल्नै भएन भन्ने, त्यो गीतको शब्दको जन्मदाता पनि छ्यामै हुनुहुन्छ, जो पछिबाट मलाई जहाँसम्म लाग्छ गगन गुरुङ सरले पूर्ण गर्नुभयो। अनि यसरी यहाँ शब्दकारमा मैले देख्दैछु शरण प्रधान, अगमसिंह गिरी, अनि यसमा अझै एउटा हामी सबले बिर्सेको शब्दकार पासाङ वाङबलको विषयमा केही जानकारी पाए त अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अनि किताब स्तरीय छ, किताबमाथि पुरा अध्ययन गरेर मात्र बोल्नु पर्ने हो जस्तो मलाई लाग्छ। र पनि लेखकको प्रयास अति सराहनीय हुँदाहुँदै पनि उहाँले अझ दार्जिलिङ भेगका त्यस बेलाका पुराना पुराना गीतकारहरू, सङ्गीतकारहरूलाई यहाँ खोज तलास गरिदिनु भयो भने साँच्चै नै ती दिवङ्गत हाम्रा शब्दकार सङ्गीतकारहरूलाई साँचो श्रद्धाञ्जली हुन्थ्यो अनि जीवित हाम्रा कलाकारले पनि नयाँ प्रेरणा पाउँथ्यो भन्ने मलाई लाग्छ। यसरी जुन भने अक्षर संयोजन अनि प्रिन्टिङ सबै स्तरीय छ र केही मात्रामा उहाँले धेरै कुरो हतार गरेको जस्तो पनि लाग्छ। सो के भने क्षेत्र प्रताप अधिकारीका धेरै कुरो त्यहाँ छुटिन गयो। त्यसरी नै जितेन बर्देवा भन्दा पनि अघिका नवीन बर्देवाको शब्दहरू पनि हुनुपर्ने थियो। मानदोष गुरुङलाई हामीले बिर्स्यौँ, शिवप्रसाद सिंहलाई बिर्स्यौँ, यी दिवङ्गत अब उहाँहरू त अब अन्तै हुनुभयो, उहाँहरूलाई पनि हामीले समेट्न सक्यौँ भने यो किताब चाहिँ ठुलो एकदम माइल हाम्रो सङ्गीतको क्षेत्रमा माइल खुट्टी हुन्थ्यो भन्ने मलाई लाग्छ। र नगेन्द्रराज रेग्मीज्यूलाई बधाई दिँदै आगामी दिनहरूमा यही किताबलाई अझ ठुलो बृहत रूपमा उहाँले गर्नुहोस् भन्ने मेरो अनेकानेक शुभकामना र शुभेच्छा टक्र्याउँदछु। धन्यवाद।
आजको सभाका प्रमुख सभापति साथै हाम्रा प्रमुख अतिथि हमारा शान्ति ठटाल म्याडम, साथै हाम्रा वरिष्ठ साहित्यकार सबै सब दुईजना नवोदित डाक्टरहरूलाई पनि बधाई दिँदै यो पुस्तकका लेखक श्री नगेन्द्रराज रेग्मीलाई धेरै धेरै शुभकामना। अझै आउने दिनहरूमा हाम्रो शान्ति म्याडमले भने जस्तै यो कति छोडिएकाहरू छन् कालजयी कलाकारहरू, लेखकहरू, गीतकारहरू, उहाँहरूले को पनि नाम आउनेछ भन्ने म पनि आशावादी छु। र यो किताब उहाँ नगेन्द्रराज लेख्नुभयो, उहाँलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना टक्राउँदछु। धन्यवाद।
शब्दकार, युग्मका प्रणेता, कथाकार, च्यातिएका पृष्ठ जस्तो उत्कृष्ट कथा सङ्ग्रहको सर्जक आदरणीय कालूसिंह रनपहेली सरलाई पनि यो पुस्तककै आधारमा लेखकलाई काठमाडौँसम्म यो सन्देश शुभकामना व्यक्त गरिदिने म हार्दिक अनुरोध गर्दछु।
म एकछिन त उठ्नै पर्नेछ, किनभने आज मात्रै दुईजना हाम्रा डाक्टरहरूलाई एकैचोटि हामीले भेट्न पायौँ र मैले शान्ति दिदी, शान्ति ठटाल महोदया, उहाँको निम्ति एउटा खदा लिएर आएँ र दुईजना डाक्टरहरूलाई पनि एकैचोटि आज हाम्रो इज्जत राखिदिनु भयो, हाम्रो गौरव बढाइदिनु भयो तपाईँहरूले। सुकराजज्यू उहाँहरू, किनभने अघि ज्ञानेन्द्र खतिवडाज्यूले भन्नुभएको जस्तो डक्टर हुनु त्यसै हुँदैन हो, र त्यो परिश्रम, त्यो मेहनत गरेर तपाईँहरूले हामीलाई एउटा राम्रो हाम्रो गौरव बढाइदिनु भएको छ। तपाईँहरू दुईजनालाई पनि म एकदम बधाई दिन चाहन्छु। एकदम यो चाहिँ मैले तपाईँहरूलाई हृदयको बधाई दिन चाहन्छु। अब आदरणीय शान्ति ठटाल महोदया, उहाँलाई नमन गर्दै अनि आजको अध्यक्ष अनि उपस्थित हजुरहरू सबैलाई मेरो नमस्कार जनाउँदै, मेरो प्रणाम गर्दै एक दुईवटा कुरा म यहाँ भन्न चाहन्छु। विशेषतः मैले पनि आफ्नै व्यक्तिगत कुरा, हुन त यसभित्र पनि एक ठाउँ शान्ति दिदीले मेरो नाम लिइदिनु भएको रहेछ, म अनुग्रहित छु कि मैले पनि गीतकार, गीत एक दुईवटा गीत लेख्ने मेरो एउटा जुन चाहिँ पहल मैले गर्न सकेँ, त्यसको निम्ति मलाई गीतकार बनाउने चाहिँ शान्ति ठटाल महोदय हुनुहुन्छ र उहाँले आँधी हुरी बतासहरू जस्तो गीतलाई गाइदिनु भएर धेरै श्रोताहरूको एउटा रुचिको गीत बनाइदिनु भयो। म त स्टुडेन्ट थिएँ त्यति बेला, क्लास 11 कि फर्स्ट इयर पढ्दै थिएँ। त्यति बेला एउटा गीत लेखेर मैले उहाँलाई दिएको थिएँ। दिदी यो गीत कस्तो भयो हेरिदिनुहोस् न भन्दाखेरि उहाँले हार्मोनियम निकालेर एकदम बजाउनु थालिहाल्नुभयो अनि त्यसलाई एकदमै छिटो सङ्गीतबद्ध गरिदिनु भयो र मलाई पनि त्यो अनुगृहितता पोख्नु थियो दिदीलाई। आज यो जमघटमा मेरो अनुगृहितता उहाँलाई पोख्छु र उहाँहरू जस्ता धेरै सङ्गीत क्षेत्रमा लागि परेका व्यक्तित्वहरूको अजर अमर कहिले नमर्ने हस्तीहरूको यो एउटा सङ्कलन उहाँहरूको माथि लेखिएको यो किताबको निम्ति नगेन्द्रराज रेग्मीज्यूलाई हामीले धन्यवाद दिनैपर्छ। निश्चय यसमा धेरैजना छोडिएका छन् र तर यस्तो काम एकैचोटि गर्न सकिँदैन। मलाई पनि यो हिमालय दर्पणमा कला पृष्ठ लेख्ने एउटा मौका मिल्यो। त्यसमा कलाकारहरूको, सङ्गीतकारहरूको, गीतकारहरूको बारेमा धेरै कतिजनालाई लिन सके, अझ पनि धेरै सङ्ख्यामा त्यो छोडिएको छ र यस्तो काम गर्दा छोडिनु स्वाभाविकै हो। तर यहाँ आज उठान भएका कतिवटा नामहरू चाहिँ साँच्चै नै यहाँ आउनु पर्थ्यो जस्तो लाग्यो र यो लेखक महोदयले अर्को संस्करणमा अझ यसलाई विस्तृत बनाउनुहुनेछ र यसरी कालजयी सर्जकहरूलाई, कालजयी कलाकारहरूलाई अमर बनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेषतः यहाँ अगमसिंह गिरी जस्तो शब्दकारको, जसले नौलाखे तारा जस्तो गीत हाम्रो नेपाली समाजको एउटा प्राण गीत लेख्नुभयो र त्यस्ता गीतकार अरुणा लामा, कर्मयोञ्जन, कालीप्रसाद रिजाल, कुमार सुब्बा, क्षेत्रप्रताप अधिकारी, गणेश रसिक, जितेन्द्र बर्देवा, दिलमाया खाती, नगेन्द्र थापा, प्रेमध्वज प्रधान, बच्चु कैलाश, मनबहादुर मुखिया, यादव खरेल, योगेश वैद्य, रत्न शमशेर थापा, राजु देवी अधिकारी, बासु शशि, शरण प्रधान, शान्ति ठटाल, हरिभक्त कटुवाल र हेम हमाल, यति विभूतिहरूको उहाँहरूले गर्नुभएको कृतिकर्महरूसित सारा संसारलाई चिनाउने एउटा ठुलो पहल गर्नुभएको छ। नगेन्द्रराज रेग्मीज्यूलाई हामीले धन्यवाद दिनुपर्छ। अनि अघि नै मैले भनिहालेँ, यो अझै ठुलो कृतिको रूपमा पनि आउन सक्छ र हामी उहाँबाट भविष्यमा आशा गरौँ। र तपाईहरूले यहाँ आज यो शान्ति ठटाल महोदयको हातबाट यो विमोचन गर्नु पाउनु चाहिँ एउटा ऐतिहासिक पहल गर्नुभयो अनि यो पहलमा हामीलाई पनि साक्षी हुने मौका दिनुभयो। हाम्रा दुई डक्टरहरूलाई पनि मैले बधाई भनिहालेँ, उहाँहरूलाई पनि बधाई दिँदै शान्ति दिदीको सुस्वस्थता, उहाँको दीर्घायु, उहाँ त मेरो त एउटा अभिभावक हुनुहुन्छ र उहाँको आगामी दिनहरूको लागि शुभकामना शुभेच्छा दिँदै म यो मेरो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
हुन्छ, उहाँ पनि आज गान्तोक सिक्किम नगइकन उहाँ बस्नु भएको छ। उहाँको एउटा मर्म त्यो रातको क्यासेट एकदमै चर्चित बनेको पनि थियो, धेरै हटकेक बिक्री भएको थियो। झन्डै हाम्रो पोखरीबुङ राङबाङ भेल्लीमा 500 कपी क्यासेटको समय बिक्री भएको थियो। उहाँ राम्रो सङ्गीतकार हुनुहुन्छ, तर आज उहाँसँग एउटा क्यासेट पनि नभएको र अति आदरणीय सङ्गीतकार मिठो गायक दीपक घिमिरेज्यूलाई पनि हामी हार्दिक स्वागत जनाएर माला अर्पण गर्न चाहन्छौँ। उहाँलाई उठिदिने, उहाँलाई पनि यस विमोचनमा निम्तो गरेका थिए र उहाँ आज तपाईँहरूको समक्षमा हुनुहुन्छ। र अब कार्यक्रमलाई अघि बढाउन नगेन्द्रराज रेग्मी जस्ता लेखकलाई शुभकामना शुभेच्छा प्रकट गरिदिनु भनी आदरणीय वरिष्ठ सङ्गीतकार गायिका शान्ति ठटाल म्याडमलाई म यो अनुरोध टक्राउँदछु।
नगेन्द्रराज रेग्मीद्वारा लिखित कालजयी आवाजहरू आज यहाँ लोकार्पण भएको यस समारोहका माननीय अध्यक्ष महोदय, वरिष्ठ लेखकहरू, कविहरू, डाक्टरहरू, सबैजनालाई मेरो अभिवादन। कतिवटा कुरोमा मलाई नबोलाउनु नि, मलाई नलानु नि, मलाई गाउनु नलाउनु नि भनेर म भन्छु जहाँ पनि। मलाई दुःख हुन्छ क्या, खुट्टा दुख्छ, अब त्यो कसरी जानु के जानु भन्ने हुन्छ। तर जब म त्यो माफ गर्नुहोला, जब म त्यो कार्यक्रममा पुग्छु नि, त्यति बेला मैले मेरो त्यो दुखाइहरू सबै कुरो म बिर्सिन्छु। मलाई खुसी लाग्छ क्या, रमाइलो लाग्छ, किनभने त्यो क्षणहरू घरिघरि आउँदैन। र मलाई खुसी लाग्यो कालजयी आवाजहरूको यो पुस्तकको लोकार्पण समारोहमा मलाई पनि यहाँहरूले निम्ताउनु भयो र म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष यहाँ धेरै कुरो कतिको नामहरू आएन भन्ने यहाँ कुरो भयो हो, त्यस्तो हुन्छ। तर नेपालबाट जति पनि पुस्तकहरू आए, जति पनि कलाकारहरूको विषयमा लेखिए, नेपालले धेरैले लेखिसकेका छन्, लेखिरहेका नै छन् हो। यो कुरो हामीले उहाँहरूप्रति हामी कृतज्ञ हुनैपर्छ। र अघि यहाँ भनाइ भयो, नगेन्द्रराज रेग्मीले जुन म विषयमा, मेरो विषयमा लेख्नुभयो, त्यसले पनि धेरै हलचल मचाएर त्यो कतिवटा पुरस्कार प्राप्तिमा यस्ता कामहरूले काम गर्छ भन्ने कुरोमा म एकदम सहमत छु। कलाकारले सब कुरो गर्दै आउँछ, गीत लेख्छन्, कविले गीत लेख्छन्, गीतकारले गीत लेख्छन्, सङ्गीतबद्ध हुन्छ, गायक गायिकाले गाउँछन्, त्यो बजारमा आइपुग्छ, सबैले सुन्छन् र आफ्नो विचारहरू प्रकट गर्छन्। र लेखकहरूले चाहिँ ती कलाकारहरूलाई यसरी समाजको अघि, श्रोताको अघि, दर्शकको अघि यसरी पुर्याइदिने काम चाहिँ आजसम्म चाहिँ कलमकार, ती वरिष्ठ कलमकारहरूले, सशक्त कलमकारहरूले गर्दै आएको कुरोलाई हामी कलाकार वर्गले चाहिँ सराहना गरिरहेकै छौँ, हामी सराहना गरिरहन्छौँ। यसमा कलाकारहरूको विषयमा दार्जिलिङको कलाकारहरूले के गरे, कसो गरे भन्ने कुरोमा हाम्रा जीवन लाबर, हाम्रा छोरा, मलाई क्षमा भन्नुहुन्छ, छोरै हो, छोराले थुप्रै थुप्रै लेखे। अन्त त्यो उनी कलाकारको विषयमा मात्र लेखेको होइन, त्यो त एउटा दार्जिलिङको इतिहास पनि हो। त्यहाँको सङ्गीतको इतिहास, नाटकको इतिहास, साहित्यको इतिहास बारे उहाँहरूले लेख्नुहुन्छ र यसरी सबैलाई ज्ञान हुन्छ, सबैले थाहा पाउँछ दार्जिलिङमा के गरेको रहेछ, कस्ता कस्ता कलाकार रहेछन्, के गरेका रहेछन् भन्ने। यसरी नै श्री कालूसिंह रनपैली सञ्चबारे एउटा सञ्चबारमा खोज्ने बानी पनि भइसकेछ, योपालि को छ भनेर, कोही कोही बेला हुँदैन पनि। अनि उनले पनि धेरै कलाकारहरूको विषयमा लेखिरहनु भएको छ। यसरी नै सविता सङ्कल्प अरू पनि कतिजना लेखकहरूले लेखिरहेका छन् किताबहरू, पुस्तकहरू। र मैले पनि यति ठुलो पुरस्कारहरू प्राप्त गर्नुमा म ती लेखकहरूलाई प्रति म एकदमै आभार व्यक्त गर्छु। किनभने भानुभक्तको विषयमा पनि मोतीराम भट्टले नभनेको भए हुने थिएन भन्ने छ। यसरी नै पारिजातले हुन त मदन पुरस्कार प्रापक हुन् उनी हो, तर उनको पछिल्ला कुराहरू के के लेखे भन्ने उनको बहिनी नाम के भयो, सुकन्या लामाले उनको विषयमा धेरै कुरो अहिले पनि गरिरहेका छन् हो। र हुनुपर्छ, कसैले केही गरेपछि यसो गर्यो है भनेर सबैलाई समाजलाई बताइदिनेहरू चाहिँ यिनै लेखकहरू हुनुहुन्छ र उहाँहरूले साँच्ची नै हाम्रो समाजलाई जागृत बनाइरहनु भएको छ। र म श्री नगेन्द्रराज रेग्मीज्यूलाई म हार्दिक धन्यवाद टक्राउँछु, बधाई टक्राउँछु र शुभकामना टक्राउँछु। उहाँले कतिजनाको यहाँ लेख्नु भएन, उहाँलाई थाहा भएन होला, त्यस्तो कुरो हुन्छ। हामीलाई चाहिँ याद हुन्छ यो किन आएन त्यहाँ, उसको गीत किन आएन भन्ने, पासाङ वङबल किन आएन भन्ने है। पासाङ वङबलको विषयमा नि डाक्टर लक्खीदेवी सुन्दासले लेख्नु भएको थियो नि उसमा।
रमितामा, रमिता भन्ने म्यागजिनमा,
हजुर, रमिता होइन, नेपालबाट यो नारायण गोपालहरूले निकालेको क्या,
बाघिनामा।
बागिनामा क्या अब बिर्सिएका अनुहारहरूमाथिमा नि उनले नि म डाक्टर लक्खीदेवी सुन्दासले लेख्नु भएको छ उसको विषयमा, यो पासाङ मङ्गलको विषयमा। एकजना मान्छे त्यो मोटर स्ट्यान्डमा उभिरहेको हुन्छ, त्यो प्यासेन्जरहरू कता जान्छ उसले बोलाउनु गाडीमा हाल्ने काम गर्छ। अर्डिनेरी साधारण देखिने एउटा मान्छे, त्यो मान्छे चाहिँ अरू कोही होइन, पासाङ वम्बल हो। उसले यो यो गीत लेखेको छन् भनेर उनले लेख्नु भएको छ। मलाई धेरै कुरो सोध्नुभयो दिदीले, पासाङ वम्बलको विषयमा अलिकति भन त बहिनी भनेर। मैले दिदी यस्तो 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 भनेर घाम जुन पञ्च थुप्रो गीतहरू उनले लेखेका छन् हो।
उम्लिने माया पोखिन्छ,
र पनि धेरैले जान्दैनन् नि त, नेपालले थुप्रैले जान्दैन।
जान्दैन।
तिम्रो रिमझिम तामा जस्तो गीत फेरि अरू कालजयी आवाजहरू भन्ने उहाँले पुस्तक फेरि निकालुन् र जति छुटेका र अहिलेका नवीनहरू सबैको विषयमा उहाँले लेख्नुहुन्छ भन्ने कुरोमा म विश्वस्त छु भन्दै तपाईँहरूले मलाई बोलाउनु भयो, यति रमाइलो लाग्यो र म यहाँहरूलाई सबैलाई धन्यवाद टक्राउँछु। धन्यवाद।
नगेन्द्रराज रेग्मीकृत कालजयी आवाजहरूको यो लोकार्पणको अध्यक्ष, नेपाली साहित्य प्रचार समितिका अध्यक्ष, यो समारोहको अध्यक्ष अति आदरणीय वरिष्ठ कवि, कथाकार, सम्पादक, पत्रकार, शिक्षक आदरणीय युवराज काफ्ले सरलाई आफ्नो अध्यक्ष भाषण राखिदिनुको निम्ति म हार्दिक अनुरोध टक्राउँदछु।
प्रमुख केन्द्रीय व्यक्तित्व शान्ति ठटालज्यू लगायत यहाँ उपस्थित हुनुभएका विद्वतवर्ग र यहाँ आज यो मौकामा शान्ति ठटाल समेत गरी यहाँ 10 जना भारतीय गीत गायनसँग सङ्गीतसँग सम्बद्ध व्यक्तित्वहरूको परिचय, उहाँहरूको मूल्याङ्कन यस पुस्तकमा कालजयी आवाजहरूमा गर्नुभएकोमा, एउटै पुस्तकमा समेट्नु भएकोमा नगेन्द्रराज रेग्मीजीलाई हार्दिक धन्यवाद र उहाँप्रति हामी भारतीय नेपाली पक्षबाट हार्दिक आभार प्रकट गर्छौँ। यसरी आजको यस कार्यक्रममा यस पुस्तकमा के कस्ता कुराहरू छन् भन्ने कुराको संक्षिप्त रूपमा यहाँ आदरणीय प्राध्यापक हाम्रो के अरे तेजमान बराइलीजीले राख्नुभएकोमा हामीले केही केही कुराहरू यसबाट आज थाहा पायौँ। त्यसरी नै यहाँ विशेष गरेर दार्जिलिङमा यो जीवनीसँग साहित्यलाई अघि बढाउँदै आउनुभएका जीवन लाबरज्यू, उहाँले पनि यसमा रहेका कुराहरू, यहाँ थप्नुपर्ने कुराहरू, यहाँ आवश्यक कुराहरू उहाँले बताइदिनु भयो। त्यसो हुँदाखेरि यो सन्देश निश्चय रेग्मीजीकोमा पुग्नेछ र अरू अरू संस्करण र उहाँले गरिआउनुभएका काममा थप थप हुनेछन् भन्ने आशा हामी राख्छौँ। त्यसरी नै यहाँ सिलगढीका एकजना सशक्त कवि ज्ञानेन्द्र खतिवडाले जुन यसबारेमा, यस पुस्तकको बारेमा यहाँ मूल्याङ्कन राख्नुभयो, यसमा रहेका यहाँ थप्नुपर्ने कुरा, छोडिएका कुराहरू राख्नुभयो। विशेष गरेर निश्चय नै एउटै पुस्तकमा सबै कुरो सबै दृष्टिकोणबाट अटाउनु गाह्रो पर्छ। यो कालान्तरमा यसमा हुँदै जाला, लेखिँदै जाला। त्यसरी नै यहाँ भविलाल लामिछाने सरले जुन कुरा राख्नुभयो, उहाँ शान्ति ठटालज्यूसँग उहाँको गायनबाट, चलचित्रमा गाएको गीतबाट उहाँसँग नाम सुवास सुनिआएका, तर आज प्रत्यक्ष सँगै बसेर उहाँमाथि लिखित पुस्तकको विमोचन गर्न पाउँदा आफूलाई राम्रो लागेको कुरा उहाँले व्यक्त गर्नुभयो। त्यसरी नै हाम्रा कालूसिंह रणपैलीजीले पनि आफ्नो कुराहरू यहाँ राख्नुभयो र यो उहाँ पनि यसै परिचयको क्रममा, विशेष गरेर पत्रकारिताको क्षेत्रमा जुन परिचयको क्रममा कलाकारहरूलाई उहाँले प्रस्तुत गर्नुहुँदैछ एउटा पत्रिकाको माध्यमबाट, त्यसरी उहाँबाट पनि धेरै कुरा छोडिएको र यहाँ खाती दिलमायाजीले चाहिँ उहाँको नाम समेत गीतकारमा यहाँ उल्लेख गर्नुभएको कुरा यहाँ बताउनु भयो। त्यसरी नै यहाँ आजको यस समारोहमा यहाँ अहिले थाहा पाएअनुसार यहाँ व्रतराज रेग्मीकी भान्जी नाम
भक्तराज आचार्य।
भक्तराज आचार्यजीको भान्जी, यहाँलाई पनि हामी स्वागत गर्छौँ। त्यसरी यहाँ दीपक घिमिरेजी र आज यहाँ भेट भयो, यस परिचय भयो। यसरी नेपाली साहित्य प्रचार समितिको नाम यहाँ जोडिन आउँदा आफूलाई पनि अहोभाग्य लाग्दैछ, राम्रो लाग्दैछ। 1974 सालमा स्थापित भएको यस संस्थाको ब्यानरमा आज यो कार्यक्रम यहाँ भइरहेछ र सबै कुरा एउटै पुस्तकमा समेट्न सकिँदैन। त्यसमा समेट्नका लागि विभिन्न समय श्रमसाध्यको कुरा हो, अर्थसाध्यको पनि कुरा त्यहाँ आउँछ। त्यसो हुनाले कालान्तरमा यो बढिँदै जाला र विशेष गरेर धेरै अघिदेखि नै भारतीय नेपाली भाषा साहित्य संस्कृतिलाई नेपालले विभिन्न पारा जनस्तरबाट विशेष गरेर काखी चेप्दै आएका हुनाले गर्दा आज हाम्रो पनि यहाँ मूल्याङ्कन हुन आएको छ र यसरी हाम्रो ऐतिहासिक कुराहरू यहाँ रहिरहन् र यस्तै कार्यक्रम पनि भरि हामीले भाग लिन पाऊँ भन्दै यहाँ दिलमाया खातीजीलाई पनि शान्ति ठटालजीलाई पनि उहाँको नाम सङ्गीतकारको रूपमा, गायिकाको रूपमा र यहाँ शब्दकारको रूपमा यहाँ आएकोमा उहाँलाई पनि हार्दिक बधाई, धन्यवाद दिँदै आजको यो कार्यक्रम पुनः सबैलाई धन्यवाद दिने कार्यक्रम सिद्धिएको घोषणा गर्दछु।
शान्ति
धन्यवाद।